यस भिडियोमा हामी पब्लिक म्यानेजमेन्ट अथवा सार्वजनिक व्यवस्थापनको विषयमा केही अध्ययन गर्ने प्रयास गर्दैछौँ। पब्लिक म्यानेजमेन्ट भनेको के हो? Public management is a field of study and practice that focuses on the implementation of government policies and the management of public sector organizations. भन्नुको अर्थ सार्वजनिक व्यवस्थापन भन्नाले त्यो क्षेत्र अथवा त्यो विधामा पर्दो रहेछ जसमा सरकारी नीति र सरकारी संस्थाहरूको व्यवस्थापनलाई बुझिँदो रहेछ। यस अन्तर्गत के के पर्ने भयो? Policy analysis, program evaluation, budgeting, human resource management, leadership दुइटै गभर्मेन्ट र नन प्रफिट अर्गनाइजेसनमा पर्ने भयो। र यसको मुख्य उद्देश्य भनेको प्रभावकारिता र जवाफदेहिता, सार्वजनिक सेवामा भएका कुराहरूलाई प्रभावकारी पनि बनाउनु पर्यो, चुस्त दुरुस्त बनाउनु पर्यो, साथै स्रोत साधनहरू सही ढङ्गमा प्रयोग भएका छन् भन्ने कुराहरूलाई पनि ध्यान दिनु पर्यो। र ती स्रोत साधनहरू यसरी प्रयोगमा ल्याइएको हुनु पर्यो कि त्यसले नागरिकका जति पनि मागहरू छन् त्यसलाई पूर्ण रूपमा नागरिकको जति पनि माग छ त्यसलाई पूर्णता दिन सकोस्, त्यसरी स्रोत साधनको उपयोग हुनु पर्यो। In this field, professionals are responsible for overseeing public programs, managing government employees, and working with stakeholders to implement policies that address societal challenges. Public management often requires a deep understanding of public policy, administrative law, organizational behavior, and financial management. अब यो के के विधामा सार्वजनिक व्यवस्थापनले के के विषयमा ध्यान दिनुपर्छ अथवा ध्यान दिन्छ भन्ने कुरा भयो। मुख्यतः कर्मचारीलाई मिलाउनु पर्यो, सम्बन्धित निकायहरूसँग पनि मेलमिलाप हुनु पर्यो, उनीहरूसँग सँगै काम गर्ने हो आखिर। त्यस्तै समाजका जति पनि कठिनाइहरू छन्, जति पनि चुनौतीहरू छन्, त्यसलाई पनि ती नीति नियमले ओगटेको अथवा सम्हालेको हुन सकोस्, त्यसलाई सम्हाल्न सकोस्, मिलाउन सकोस्। र यसका लागि हामीलाई सार्वजनिक नीतिको, प्रशासनिक कानुनको, सङ्घ संस्थाको चालचलन भनौँ र हाम्रो आर्थिक व्यवस्थापन पनि यसै अन्तर्गत पर्ने भयो। अब नेपालको कुरा गर्ने हो भने सरस्वती छोटकरीमा नेपालको नयाँ संविधान आएको छ सन् 2015मा र यो पनि एउटा चुनौतीको रूपमा रहेको छ। प्रदेश सङ्घ र स्थानीय तहको जुन तरिकाले अघि बढ्दैछ, एउटा चुनौतीको रूपमा आएको छ सार्वजनिक व्यवस्थापनका लागि। त्यस्तै हाम्रो राजनीतिक वातावरण को पनि भूमिका छ सार्वजनिक व्यवस्थापनका लागि। यसले अर्को चुनौती खडा गर्दछ। राजनीतिक अस्थिरता भयो भने पक्कै पनि यो सार्वजनिक जति पनि कुराहरू व्यवस्थापन गर्नलाई अप्ठ्यारो हुने नै भयो। उदाहरणको लागि अब कर्मचारीलाई मिलाउनको लागि यसले कहीँ न कहीँ भूमिका खेल्छ नै। यति नै भने मैले। यो आइहाल्यो ब्युरोक्रेटिक एफिसियन्सी, कर्मचारीको प्रभावकारिताले पनि यो व्यवस्थापनमा ठुलो असर गर्छ। यदि राम्रो भएमा फाइदा दिने भयो अथवा यसको प्रभावकारिता हुन सकेन भने, जस्तो कि अब प्रभावकारी हुन सकेन भन्नुपर्दा करप्सन अथवा घुस तन्त्र, घुस भएको खण्डमा पक्कै पनि यसले सरकारी संस्था अथवा सरकारी कार्यहरूलाई नै असर गर्ने भयो। त्यस्तै ह्युमन रिसोर्स म्यानेजमेन्ट, यो सार्वजनिक व्यवस्थापनको लागि मानव शक्ति महत्त्वपूर्ण हुन्छ। मानव शक्तिमा भएका कार्यदक्षता, कार्यक्षमताले असर गर्ने भयो। त्यस्तै सर्भिस डेलिभरी, सर्भिस डेलिभरी भनेको सेवाको कसरी दिएको छ, सेवा कसरी प्रदान गरिएको छ भन्ने बारेमा भयो। अब यदि विकेन्द्रीकरण नभएको खण्डमा अथवा यस्तो ई गभर्नेन्स जस्ता नवप्रविधिहरू नअपनाएको खण्डमा सेवा विस्तारमा ढिलाइ हुने भयो। यो पनि यसैसँग सम्बन्धित भयो। त्यस्तै विकासका कुराहरू भए र नीति कार्यान्वयनका पक्षका कुराहरू पनि भए। अब नीति बनाउनु र पालना गर्नुमा अन्तर छ। र त्यस्तै डेभलपमेन्ट प्रायोरिटी छ, विकासका उद्देश्य अथवा विकासका लक्ष्यहरू कुन चाहिँ पहिलो हो भन्ने कुराहरू पनि हामीले छुट्याउनु पर्ने हुन्छ। कतिपय अवस्थामा स्रोत साधनहरू नभ्याउन सक्छ, बजेट नपुग्न सक्छ। त्यस समयमा हामीले सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा गरिहाल्नु पर्ने, तत्कालै गर्नुपर्ने काम कुन हो भनेर छुट्याउनु पर्ने हुन्छ। त्यस्तै इन्टरनेसनल सपोर्ट एन्ड पार्टनरसिप, यो व्यवस्थापकीय हिसाबमा अन्तर्राष्ट्रिय साथ सहयोगको अति नै आवश्यक पर्दछ। उनीहरूबाट प्राप्त एड, डोनर अथवा आर्थिक सहयोगले हाम्रो सार्वजनिक व्यवस्थापनमा सहयोग पुग्दछ। त्यस्तै सामाजिक र सांस्कृतिक कुराहरू पनि आउने भए। जस्तो यहाँ नेपालमा भएका लैङ्गिक जात जाति ले पनि हाम्रो सार्वजनिक व्यवस्थापन कसरी हुन्छ भन्ने कुराहरूलाई भूमिका खेल्दछ। किनभने सबै सार्वजनिक कुरा भनेपछि सबैजनाको हो। त्यसकारण समाजका सबै व्यक्तिको प्रतिनिधित्व हुनु आवश्यक छ। अब नेपालमा यो सार्वजनिक व्यवस्थापनको विषय सुधारिँदै गएको विषय पनि हो। अब नयाँ संविधान आइसकेपछि थप चुनौतीहरू आएका छन्। हाम्रा सरकारी संस्थाहरूलाई अलिकति प्रभावकारी बनाउने, दक्ष जनशक्तिको प्रयोग गर्ने यस्ता कुराहरूमा धेरै नै चुनौती छन्। त्यही पनि त्यसमा हामी बिस्तारै सुधारिँदै गएका छौँ। यद्यपि यो पाठबाट बुझ्नुपर्ने विशेष त सार्वजनिक व्यवस्थापनको लघुरूप थियो यो भनौँ। र यसमा अझै बुझ्नुपर्ने कुराहरू धेरै नै छन्। हामी अध्ययन गर्दै जानेछौँ।